नमस्कार साथीहरू, आजको डिजिटल संसारमा हाम्रो धेरै समय अनलाइनमै बित्छ। ब्याङ्किङ, पढाइ, काम, किनमेल, मनोरञ्जन सबै कुरा मोबाइल वा कम्प्युटरबाट गर्न सकिन्छ। तर जहाँ सुविधा हुन्छ त्यहाँ जोखिम पनि हुन्छ। नेपालमा हरेक दिन सयौं मानिसहरू अनलाइन स्क्यामहरूको जालमा परिरहेको हुन्छन्। कसैले अनलाइन किनमेलमा ठगी भएका हुन्छन् त कसैको फेसबुक वा इन्स्टाग्राम ह्याक भएको हुन्छ र कसैले त ब्याङ्क खातामा पैसा गुमाइसकेका हुन्छन्। तर चिन्नुहोस्, यो समस्याबाट बच्न उपायहरू छन्। आज म तपाईलाई 5वटा सजिलो बानीहरू बताउनेछु जुन तपाईले आफ्नो जीवनमा अपनाउनु भयो भने अनलाइन स्क्यामबाट धेरै हदसम्म सुरक्षित रहन सक्नुहुन्छ। अन्तिम बिन्दु त तपाईको लागि सबभन्दा महत्त्वपूर्ण हुन्छ, त्यसैले अन्तिमसम्म हेर्न नबिर्सनुहोला। सो आम भिडियो सुरु गरौँ। पहिलो नम्बरमा हो पासवर्ड स्ट्रङ राख्ने बानी बसाल्नुपर्छ। पहिलो र सबभन्दा आधारभूत कुरा नै हो पासवर्ड। अझै पनि धेरै मानिसहरूले आफ्नो पासवर्ड 123456 या त पासवर्ड PASSWORD या त किबोर्डको QWERTY जस्तो राख्छन् र आफ्नो जन्ममिति राखेका हुन्छन्। यी पासवर्ड स्क्यामरहरूले त सजिलै पत्ता लगाउँछन्। त्यसैले पासवर्ड बनाउँदा capital, small letter, number, symbol मिसाउनुहोस्। पासवर्ड कम्तीमा तपाईको 12 डिजिटको हुनुपर्छ। अक्षर लामो बनाउनुहोस्। यो होइन कि 111 भयो, मेरो यही चारवटा डिजिट भयो भने भयो, त्यस्तो होइन। कमसेकम 12वटा डिजिटको पासवर्ड बनाउनुहोस्। ठुलो जति चाहनुहुन्छ बनाउन सक्नुहुन्छ, तर कमसेकम 12वटा राख्नुहोस्। एउटै पासवर्ड जुन हुन्छ, जस्तै फेसबुकको एउटा पासवर्ड भयो, अब वाट्सएपको त्यही पासवर्ड, टिकटकको त्यही पासवर्ड, युट्युबको त्यही पासवर्ड, जिमेलको त्यस्तै पासवर्ड नराख्नु। एउटै पासवर्ड सबै ठाउँमा प्रयोग कहिले पनि नगर्नुहोस्। उदाहरणका लागि तपाई फेसबुक, जिमेल र ब्याङ्क एकाउन्टको पासवर्ड फरक फरक हुनै पर्छ। यदि पासवर्ड सम्झन गाह्रो हुन्छ भने पासवर्ड म्यानेजर प्रयोग गर्न सक्नुहुन्छ। यो एउटा आदत बनाउनुहोस् स्ट्रङ युनिटी राख्नको लागि। दोस्रो नम्बरमा हो लिङ्क र म्यासेजसँग सजग भएर बस्नुहोस् या खोल्नुहोस्। अब दोस्रो कुरा अपरिचित लिङ्क। कुनै लिङ्क तपाईँकोमा आएछ या कुनै मेसेज आएछ जुन तपाईँको कुनै फ्रेन्ड छैन, कुनै साथीहरू छैन, अनोन छ, स्क्यामरहरू प्राय तपाईँले पुरस्कार जित्नुभयो भनेर पठाउँछ। तपाईँको ब्याङ्क एकाउन्टमा ब्लक भयो वा लिङ्क खोल्नुहोस् अनि पुरस्कार लिनुहोस् जस्ता मेसेजहरू पठाइरहेको हुन्छ। विगत समयमा यही भइरहेको थियो। त्यस्तो मेसेज आएको खण्डमा पहिलो सोच्नुहोस्, के यो वास्तविक विश्वास योग्य हो? लिङ्क क्लिक गर्नु अघि युआरएल जुन हुन्छ तपाईँले ध्यान दिनुहुन्न युआरएलमा, त्यही भएर ध्यानपूर्वक हेर्नुहोस् त्यसलाई। उदाहरणका लागि facebook.com भन्ने ठाउँमा फेस अनि बी अनि ठुलो 00k.com लेखिएको हुन सक्छ। कहिले पनि आफ्नो पासवर्ड, एटिएम कार्ड नम्बर वा ओटिपी त्यसमा लिङ्क कहिले पनि नहाल्नुहोस्। कहिले पनि कसैले, कुनै पनि ब्याङ्कले, अथोरिटीहरूले तपाईँको ओटिपी नम्बर कहिले पनि माग्दैन। त्यो तपाईँको अधिकार हो, त्यो कसैले कहिले पनि माग्दैन। त्यो स्क्यामरहरूले झुक्याएर तपाईँले माग्न सक्छ। नेपालमा ब्याङ्किङ स्क्यामका धेरै केस यस्ता लिङ्क मार्फत नै भइरहेको छ। त्यसैले एउटा बानी बसाल्नुहोस्, अनजान लिङ्कमा कहिले क्लिक नगर्नुहोस्। तेस्रो हो दुई तहको सुरक्षा, यानि कि टु स्टेप भेरिफिकेसन पासवर्ड प्रयोग गर्ने। तेस्रो बानी एकदम जरुरी छ, जुन हो टु फ्याक्टर अथेन्टिकेसन। भनेको आजभोलि धेरै प्लेटफर्महरूमा यो सुविधा दिन थालिसकेको छ, तर हामीले ध्यान नदिने गर्छौँ। 2FM भनेको के हो भने तपाई पासवर्ड हालिसकेपछि मोबाइल वा इमेलमा आएको ओटिपी कोड हाल्नुपर्ने हुन्छ। यसको मतलब तपाईको पासवर्ड कसैले पत्ता लगायो भने पनि ओटिपी नभएसम्म खातामा प्रवेश गर्न सक्दैन। फेसबुक होस्, इन्स्टाग्राम, जिमेल, ब्याङ्क एप सबैमा यो सुविधाहरू आइसकेका छन्। हजुरले ध्यान नदिनु भएको होला या त कसैले धेरैले युज गर्न सुरु गरिसक्नु भएको होला, तर यसले तपाईलाई ह्याक वा स्क्यामबाट ठुलो सुरक्षा दिन्छ। त्यसैले यो बानी आजैदेखि अपनाउनुहोस्। हजुरले हेर्नुभएको होला फेसबुक, युट्युब, टिकटक सबैमा अहिले टु एथेन्टिक पासवर्ड आउँछ, जुन फोन नम्बर या जिमेलबाट तपाईले राख्न सक्नुहुन्छ। कुनै पनि खोल्दाखेरि दुईचोटि पासवर्ड माग्नुहोस्, न कि तपाईँको एउटै पासवर्डले खोलोस्। यो एकदम राम्रो उपाय हो हजुरलाई। चौथो हो पब्लिक वाइफाई प्रयोग गर्दा सजग हुनु। म त भन्छु कहिले पनि पब्लिक वाइफाई प्रयोगै नगर्नु। यहाँ बानी त के छ भने कुनै ठाउँमा गयो पासवर्ड दिनु वाइफाईको, पब्लिक कहिले पनि नगर्नु। चौथो कुरा एकदम जरुरी छ, फ्री पब्लिक वाइफाई जुन छ नि, जुन क्याफे, रेस्टुरेन्ट वा एयरपोर्ट्समा फ्री वाइफाई देखेर हामी सजिलै कनेक्ट गर्छौँ। तर के तपाईँलाई थाहा छ, पब्लिक वाइफाईमा तपाईँको डेटा सजिलैसँग चोरी हुन सक्छ। त्यसैले वाइफाई ब्याङ्किङ वा अनलाइन भुक्तानी गर्नु छ भने जरुरी परेमा कसैसँग हटस्पट लिन सक्नुहुन्छ, तर सक्दो आफ्नो डाटा प्रयोग गर्नुहोस्। धेरै जाँदैन, 5 रुपियाँ, 10 रुपियाँ जति जान्छ युज गर्नुहोस्। 10 रुपियाँ खर्च गरेर तपाईँ लाखौँ रुपियाँ जोगाउन सक्नुहुन्छ। त्यही भएर म त भन्छु कहिले पनि पब्लिक युजै नगर्नुहोस्। आफ्नो मोबाइलको डाटा होस् या आफ्नो घरको वाइफाई या अफिसको वाइफाई, त्योभन्दा धेरै छ भने आफ्नो मोबाइलबाट डाटा युज गर्नुहोस्। सजिलो भए पनि यो खतरनाक हुन सक्छ साथीहरू। त्यसैले एकदम जरुरी परे मात्रै, इमर्जेन्सी नै छ भने मात्रै वाइफाई प्रयोग गर्न। इमर्जेन्सी छ भने अर्को कुनै अप्सनै छैन, पब्लिक वाइफाई युज गर्नुहोस्। नत्र भने 99% आफ्नै मोबाइलको डाटा या वाइफाई जुन छ आफ्नो त्यही युज गर्नुहोस्। पाँचौँ, अनलाइन किनमेल गर्दा सुरक्षित प्लेटफर्म मात्रै प्रयोग गर्ने। यो एकदम ठुलो अहिले चलिरहेको स्क्याम नै यही हो। अब अन्तिम र सबभन्दा महत्त्वपूर्ण कुरा अनलाइन किनमेलमै पर्छ। आजभोलि फेसबुक मार्केट प्लेस वा अनलाइन एड हेरेर धेरैजनाले सामान किन्ने गर्छ, तर त्यहाँ धेरै फेक सेलरहरू हुन्छन्। ध्यान दिनुपर्ने कुरा के हो भने भेरिफाई वा ट्रस्टेड वेबसाइटबाट मात्रै सामान किन्नुहोस्। पहिलो पैसा पठाउनुहोस्, पछि सामान पठाउँछु भन्ने मान्छे जो हुनुहुन्छ नि, त्यस्तो सेलरहरूमाथि कहिले विश्वास नगर्नुहोस्। पहिले पैसा पठाउनुहोस्, पछि सामान पठाउँछु, कहिले विश्वास नगर्नुहोस्। त्यो स्क्याम नै जस्तो हुन्छ। क्यास अन डेलिभरी एकदम राम्रो हो। ट्रस्टेड पेमेन्ट गेटवे मात्रै प्रयोग गर्नुहोस्। सामान आउँछ, म पैसा दिन्छु, एकदम राम्रो हो, हैन? सामान आएन, पैसा दिँदैनौँ, त्यो ठिक छ। त्यही र जहिले पनि क्यास अन डेलिभरी चुज गर्नुहोस्। सेलरको रिभ्यू वा रेटिङ अनिवार्य रूपमा पढ्नुहोस्। केही किन्दै हुनुहुन्छ भने त्यसको सेलरको रिभ्यू कस्तो छ, रेटिङ कतिको छ, त्यो एकदम ध्यान दिएर हेर्नुहोस्, पढ्नुहोस्। नेपालमा अनलाइन किनमेल मार्फत नै धेरै ठगी हुने गरेको छन्। त्यसैले एउटा बानी बसाल्नुहोस्, खरिद गर्दा सेलरको विश्वसनीयता जाँच गर्नुहोस्। हालै मैले 1 मन्थ भइरहेको होला, कसरी 2000को पछ्यौरी या 500को पछ्यौरीको कसरी किन्दाखेरि उहाँले आफ्नो ब्याङ्क खाताबाट 48,000 समथिङ पैसा गुमाउनु भएको थियो। त्यो भिडियो मैले बनाएको छु, म डिस्क्रिप्सनमा हालिदिन्छु, हेर्नुहोला, या लास्ट इन्डिङमा आउँछ, हेर्नुहोला। साथीहरू, अनलाइन स्क्याम रोक्न उपाय कठिन छन्, तर यसको लागि हामीलाई आफैले सजग र जिम्मेवारी बानी बसाल्नुपर्छ। आजको भिडियोमा मैले बताएको 5वटा बानी तपाईँले प्रयोग गर्नुभयो भने, पहिलो हो स्ट्रङ पासवर्ड गर्ने, ध्यान दिएर। दोस्रो, अनजान लिङ्क वा मेसेज कहिले पनि नखोल्ने। तेस्रो, टु फ्याक्टर अथेन्टिकेसन अन गर्ने, जहाँ पनि अल्छी नगरिकन पासवर्ड राख्ने, टु भेरिफिकेसन हजुरकै सुरक्षाको लागि हो। चौथो, पब्लिक वाइफाई प्रयोग गर्दा सजग हुने। पाँचौँ, ट्रस्टेड प्लेटफर्मबाट मात्रै अनलाइन किनमेल गर्ने। यी बानी तपाईँ अपनाउनु भयो भने तपाईँ धेरै सुरक्षित रहन सक्नुहुन्छ। तपाईँ अहिलेसम्म भेटेको कुनै अनलाइन स्क्याम वा अनुभवहरू तपाईँसँग भएको छ भने प्लिज कमेन्टमा लेखिदिनुहोस्, त्यसबाट अरूलाई पनि सिक्न अवसर मिल्छ। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् जुन स्क्यामबाट बचोस्। र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने, यदि भिडियो राम्रो लागेछ भने, हजुर चाहनुहुन्छ कि हजुरको लागि यो भिडियो उपयोगी छ, राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गर्नुहोस्। अगाडिको यस्तै मोर इन्फर्मेटिभ भिडियोहरू लिएर आउँछु। तबसम्मको लागि thank you so much for watching. Take care.